हेलो यास, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को युट्युब च्यानलमा। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि न्यू डे न्यू भ्लग। अनि आजको भ्लग चाहिँ केही स्पेसल हुनेवाला छ। आज शिवरात्रि, अनि शिवरात्रिको लागि अब पूजा गर्न जाने भनेर हामी चाहिँ नुहाइधुवाइ गरेर रेडी भयौँ। अनि पूजा गर्न चाहिँ हाम्रो गाउँमा मन्दिर नजिकमा छैन। अनि हामी चाहिँ घरमा बहिनीहरू दिदीहरू सबैजना मिलेर बेलको बुट्टामा पूजा गर्ने भन्ने सोचेका छौँ। अब शिवरात्रिको व्रत त्यो बेलको बुट्टामा पनि पूजा गर्ने भन्छ नि त, अनि त्यही भएर हामी बेलको बुट्टामा पूजा गर्ने भनेका छौँ। अनि आज साथीहरू शिवरात्रिको दिनमा अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मेरो मम्मीको जन्मदिन। आज शिवरात्रिकै दिनमा मम्मीको बर्थडे परेको छ। अनि हामी अब आज कस्तो हुन्छ बर्थडे पनि सेलिब्रेसन गरौँ, मम्मीलाई सरप्राइज दिउँ भन्ने सोचिरहेछौँ। अनि हेर्दै गर्नुहोला स्किप नगरेर, के के हुन्छ आज म सबै तपाईँहरूलाई देखाउने छु। अनि अब म पूजा गर्न जानको लागि रेडी हुन्छु, कपडाहरू लगाउँछु। अनि बहिनीहरू रेडी हुनलाई गएको छन्। अनि पूजाको सामान चाहिँ हामीले बनाएर ठिक्क पारेको छौँ। अनि हेर्दै गर्नुहोला है त। मेरो पुङ्कुली छोली हुन्, ल हाई गरिदेऊ त, हाई। ऊ चाहिँ कति कति राम्रो मोबाइल देख्यो भने बोल्न परिहाल्ने उसलाई। के हो सानो, को हो यो? हामी चाहिँ अब पूजा गर्न जानको लागि रेडी भयौँ। मेरो आउटफिट चाहिँ यस्तो छ, मेरो आउटफिट चाहिँ यस्तो छ। मलाई त्यति धेरै आउन्न, जस्तो आउँछ त्यस्तै गरिदिएँ।
हजुर, हामी चाहिँ अब पूजा गर्न जानु लागेको। यो मेरो भोइस चाहिँ कटाउनु होला है।
के कटाउने, किन कटाउने?
तर
किन
पानी कता जानुभयो? यी सबै सामान रेडी भइसक्यो, मान्छे पनि रेडी। बोल्नु।
हामी चाहिँ बेलको बुट्टामा जाँदैछौँ। बहिनी छ पछाडि आउँदैछ। हाम्रो गाउँ उकालो ओह्रालो यस्तै छ साथीहरू, के गर्ने?
बेलको बुट्टा कहाँ छ त?
ऊ यहाँनिर छ। ए सबैभन्दा मेन मान्छे पूजा गर्ने यहाँ हुनुहुन्छ।
अप्ठ्यारो छ क्या, अप्ठ्यारो ठाउँमा छ।
हाम्रो त्यहाँ आन्टी चाहिँ दौड्दै आउनुभएछ, फलफुल लिन गएको।
फलफुल चाहिँ घरमै बिर्सिएछ फेरि। अनि कहिले के कहिले के है, पूजा गर्ने बेला सधैँ यस्तै हुने। बहिनी फेरि फर्केर लिन गए। अब चाहिँ हामी पूजा गर्छौँ। साडी फेरि सधैँ लाउने भए पो हुन्छ, पुरा यहाँ सम्हाल्नै गाह्रो भएको छ साथीहरू।
गरौँ।
के हुन्न, सबै देखाउनु पर्यो।
बेलको बुट्टालाई देखाएर तारालाई चाहिँ अब सुरुमै पूजा गर्न पठाउँ।
अरू बेला बेलको बुट्टालाई
केही गर्दैनौँ हामीहरूले, माया गर्छौँ हामीले।
बेलको बुट्टा गर्ने हुन्छ त के हुन्छ, बेलको वास्ता गर्ने हुन्छ त।
म कस्तो
हातमा पानी हाल यहाँ। ए
भन्ने के अझ
अहिलेको फेरि व्रत बस्यो बस्यो रिस लाग्यो।
बुढो रिसाउनु हुन्छ र हाम्रो त अब भोलि बिहान फोन गर्ने ऊ नेत्राले राखोसँग केही भन्नु
कस्तो ए सिकाइदियो मलाई, केही पनि थाहा छैन के के भन्छन् के के गर्छन्।
यी जल
पर्दैन।
बत्ती सत्ती बाल्ने होला क्या पूजा होला यो पहिला त।
पहिला सुरुमा त बत्ती बाल्छन्।
खासमा यति जलले पुग्छ।
तिमी पनि बस।
यो मोबाइल
तेलमा बाल्नुपर्छ कि आन्टीलाई।
अगाडि अगरबत्ती घुमाउन दिनुभयो किनकि
यसरी दुईवटा हातले समातेर यसरी घुमाउनुपर्छ यसरी।
मनले गरे त भइगयो नि, आफ्नो मनले जे जे पुगाउँछ।
बलेको त तल बत्ती है।
माथि उठ।
बाल्नु आन्टीलाई तल।
यो त झर्दै झर्दैन त।
दुध चढाउने।
समात। तेरो पनि अब पोइ भइगएछन् शिवलिङ्गमा दुध चढाउने भनेपछि त।
के त
मम्मीले
सानो त अलि यता आऊ त।
हेलो
जहिले पनि यिनीहरूले यस्तै प्रेसर दिन्छ।
ए अब हामी आउनु त थाहा छैन, नानीहरू आउला नानीहरूलाई टिका लगाइदिएर जाने त हो के रे।
कति आतुर भएको थियो, घर नजिक मेला पनि।
मैले काटेँ।
जहिले हो नि यस्तै आन्टी।
हाम्रो मम्मी हुँदासम्म यस्तै हो, हामीलाई प्रेसर जहिले पनि जे चिजको।
सानो त अलि यता उता हाम्रो गाउँ तर दामी देखिन्छ नि यस्तरी। बत्ती सल्के लाग्यो अन्त पनि।
के रहेछ सकिन्छ। यिनी दुबो सल्के त्यता भस्याङ्रा सबै सल्किन्छ।
पुजारी साहबले पूजा गर्दै हुनुहुन्छ यहाँ एकदम भक्तजन यहाँ शिवजीको।
पक्का पुजारी, एकदम भक्तचारी। आचार्य भने जस्तो भक्तचार्य। सबै चिजमा सबै प्रत्येक दिन व्रत बस्ने मान्छे।
ए त्यो के अरे त्यो सुजी भुटिन घट्टा नलिएर आयो कि।
यस्ता मान्छे पनि छन् पूजा गर्ने, अब के भन्ने हो र खै।
शिवजीको जुन चिज धेरै प्यारो त्यही चिज नलिएर आया।
शिवजीलाई चाहिने के लिएर आयो हामीले व्रतमा?
शिवजीलाई उसको ऊ के भन्छ अरे एउटा त्यो उसको पूजा गर्नुपर्छ, सेतो फुलले पूजा गर्नुपर्छ अरे।
सेतो फुल छ त त्यहाँ एउटा दुइटा।
अनि त्यसपछि त्यो एउटा काँडा जस्तो गरेर यत्र फल हुन्छ नि, के फल भन्छ त्यो फल पूजा गर्नुपर्छ। शिवजीको लट्टा खै हामीसँग केही छैन खाजा भन्ने हो नि शिवलाई दिने।
पनि छ नि, अरू छ कि नै? पुग्छ।
शोकमा जानुभयो कि आन्टी पुरा ठुलो आज त गर्नुभयो। त्यो किन फर्याक फुरुक गरेपछि के अझै पुगे होइन तैँले पूजा गरेर?
सम्झिँदै के के छुट्या छ नि यहाँले चढाउँदैछ बिस्तारै बिस्तारै के के छुटिरहेछ त्यसको।
अन्त कति चढायो हो?
अघि नै त यसले पूजा गरे त्यो गरे भने।
जौ हाल्या तिल हाल्या जौ नहाल्या फेरि जौ पनि थिएन। हो तर कता पूजा गर्नुभयो घन्टी नबजाएर?
बेलुका पात पनि पुऱ्याइदियो, बेलुका पात।
ए बेलुका पातमा चढायो। यो भोइस चाहिँ कटाउनुलाई आन्टी।
त्यही भएर त नबोल भनेको, म बोलेको म हालिदिन्छु।
तपाईँ के मजाक गर्नुहुन्छ कि यस्तो?
हो के जस्तो जाने त्यस्तै पूजा अब।
साथीहरू यो तपाईँको फोन मोबाइलमा फोन आयो गऱ्यो नि मेसेन्जरमा।
ग्रुपबाट होला नि।
खै सुन्ता घरती मगरले जस्तै भन्थ्यो। यहाँ म्यामलाई चाहिँ अझै पूजाको सामान पुगे छैन, अझै ऊ पैसा चढाउँदै हुनुहुन्छ।
कट्छ। पूजा चाहिँ त्यस्तो खासै स्पेसल गर्न आउँदैन, आफूलाई जस्तो आउँछ त्यस्तै पूजा गर्ने।
पैसा चढाउन लाग्यो कि भगवान्लाई पैसा दिनुपर्छ भन्ने पनि थाहा छ।
ले त नि यतिर 50 रुपियाँ चढाम।
ए म त पैसै होला भने त।
म घर गएर तिमीलाई दुईटा
त्यो निकालिदिनु। ऊ त्यो 20 रुपियाँ दिनु यसलाई, त्यो 20 रुपियाँ दिनु कि त्यो 20 रुपियाँ।
लौ तिमी चढाउ न त, लौ भगवान् आफै चढाउ, लौ नचढाउ, राख राख राख।
त्यहाँ 20 रुपियाँ छ त्यो चढाउनु। हैरान छ त।
हाम्रो चाहिँ पूजा फाइनल्ली सकियो, आएर टिका सिका लगाएर बसेका छौँ। अब हाम्रो गाउँमा मेला लाग्छ आज शिवरात्रि, अनि मेला हेर्न जानुपर्ने हुन्छ। सबैजना हेर्दै गर्नु होला नि त। हामी मेला हेर्न जान्छौँ अब एकछिनमा मन्दिरमा।
के
टाढा छ छन् त, तै पनि जान्छौँ, हेर्नु होला है। हामी चाहिँ अब शिवरात्रि मेला हेर्नलाई जान लाग्यौँ सबैजना, अनि त्यहीबाट माइत जाने हो। अब एक दुई दिनपछि घर आइन्छ साथीहरू। मेला जानलाई घरदेखि फाइनल्ली हिँड्यौँ सबैजना, दिदीहरू, बाबु, नानी, म भएर आधी बाटोमा आछौँ। के भयो र बाबु?
जेरी सकिन्छ क्या अलि त छिटो हिँड्न।
मेलामा जेरी सकिन्छ र छिटो हिँड्ने भन्दैछन्। अब हाम्रो लागि अलिअलि भए पनि बच्या होला।
बच्या छ, कहाँ भोलिसम्म लाग्छ त मेला, अनि अहिले सकेर।
अरू केही बोल्नु न, मेरो भ्लगमा केही भनिदिनु।
तपाईँ के भन्ने रे?
मेरो भ्लगमा केही भनिदिनु न।
ए सबैजनाले हामी रितु ओलीको युट्युब च्यानलमा गएर सबैजनाले भिडियोलाई सब्सक्राइब गरिदिनु होला, अनि मन परेछ भने कमेन्ट पनि गरिदिनु होला, अनि केही कमी कमजोरी छ भने सल्लाह सुझाव पनि दिनु होला।
कस्तो खालको भिडियो हजुरहरूलाई चाहिन्छ भन्नु होला, हामी त्यस्तै खालको भिडियो लिएर आउँछौँ।
अनि कस्तो खालको भिडियो चाहिन्छ हजुरहरूलाई अनि बताउन सक्नुहुन्छ।
अब मेला पुगेर मेलाको माहौल पनि खिच्छौँ है,
अनि पछि हामी राम्रो राम्रो भिडियो लिएर पोस्ट गर्न के भन्छ, राम्रो राम्रो भिडियो लिएर आउनेछौँ, पोस्ट गर्नेछौँ।
हजुरहरूले हेर्दै गर्नु होला।
हजुरहरूले हेर्दै गर्नु।
अब शनिबार फेरि स्याउला काट्न जानेछौँ।
अब शनिबार स्याउला काट्न जानेछौँ।
हाम्रो प्राय वन जङ्गलको भिडियो बढी आउँछ। अब रमाइलो भन्दा रमाइलो त कहिलेकाहीँ भइहाल्छ, अब सधैँ यस्तो हुन्न। अनि अब जङ्गल त बाख्रा पालेपछि घाँस काट्ने पऱ्यो होइन त साथीहरू। अब हेर्दै गर्नु होला है त।
कोही माइत जाने भनेर यहाँ
कोही माइत जाने भनेर अब यतैदेखि झोला बोकेका छन् साथीहरू, पुरा एक्साइटेड छन् माइत जानको लागि।
झोला पनि
1-1.5 महिनापछि
एकदम मेलामा जान एक्साइटेड छौँ अनि खुसी पनि लागेको छ आज।
यस्तै हो।
बाबुहरू बोल अरे।
छोरो चाहिँ अब फोनमा बिजी छन्, त्यही भएर बोले छैन। फाइनल्ली हामी चाहिँ मेला हेर्न आइपुग्यौँ।
मिया र भान्जा सानो दाइसँग आयो।
मेला यस्तो छ र।